7 लाख, 8 लाख, 10 लाख भनेर त्यो फेक हो। यति कुरा म ग्यारेन्टी दिन सक्छु। त्यो हुँदै भएको छैन। तपाईँहरूले कतै रेकर्ड हेर्न सक्नुहुन्छ होइन, त्यो रेकर्ड हामीले पाइँदैन। हामी खुसी हुनुपर्ने कुनै कारण नै छैन के, किनभने जुन चाहिँ तपाईँको मतदाता नामावली चाहिँ दर्ता गर्ने टाइम थियो, त्यस जुन म्याद थपे पछाडिको जुन एउटा चाहिँ रिपोर्ट आएको छ नि, त्यो फेक हो। 7 लाख, 8 लाख कसरी हुन सक्छ? सिस्टम चल्नु पर्यो नि त्यो हुनको लागि। क्यान हामीलाई सरकारले त्यो डिटेल दिन सक्छ? त्यो हेर्नुहोस् त पहिला। त्यसै हामी खुसी भएर ओहो भनेर हुन्छ? हुँदैन नि। त्यो भएकै छैन। यति कुरा चेक गर्नुहोस्। म आइटीको मान्छे हो, मैले कमसेकम 700 जना भन्दा माथि गराउन सकेकै छैन। एभ्री टाइम मोबाइलमा बसेको छु, कम्प्युटरमा बसेको छु, 3-4 घन्टा वेट गर्दा पनि सर्भरले काम गरेको छैन। अनि त्यो डिटेल 8 लाख, 7 लाख, 10 लाखको डिटेल कहाँबाट आयो? बोलेर हुन्छ? मिडिया ट्रायल गरेर हुन्छ? कहाँबाट आयो यो मिडिया ट्रायल भन्ने कुरा?
यो विषयमा तेजेन्द्रजी म थोरै राखौँ तपाईँलाई।
ओके।
ओके, सुन्नुहोस् है, कस्तो हुन्छ भने निर्वाचन आयोगमा हाम्रो टिल डेटको तपाईँले आजसम्मको कतिजना भोटर छ भन्ने कुरा चाहिँ त्यहाँ हेर्न मिल्छ है। तपाईँले बकाइदा आजसम्मको चाहिँ कतिजना भोटरहरू हुनुहुन्छ भनेर हेर्न मिल्छ क्या तपाईँको चाहिँ। यो भोटरहरू, त्यो भोटरहरू हिजो अस्तिसम्म जुन यो नयाँ अहिले भर्खरै खोल्यो नि, जब तपाईँको चाहिँ मतदाताको लागि चाहिँ नामावली दर्ता रजिस्ट्रेसन खुल्यो भनेर भनेछ नि, त्यो मतदाता नामावली दर्ताको चाहिँ अहिलेको भोटर लिस्टमा नाम भेटिन्न। हेर्नुभयो है तपाईँको चाहिँ। अब हामीले मात्र यो वेट गर्न पर्छ कि आजसम्मको टिल डेटसम्मको चाहिँ भोटर्सहरू कतिजना थिए र आगामी चुनावमा हामीले टोटल डिटेल पाइन्छ सर। त्यो डिटेल हामीले पाइन्छ है, हामीलाई पेन ड्राइभमा दिन्छ।
तर त्यो सब फेक निस्किन्छ कि सर?
त्यहाँ जान मिल्छ, त्यहाँ गएर उनीहरूले चाहिँ हामीलाई त्यो डिटेल्स चाहिँ दिन्छ है। अब त्यो फेक दिन्छ तपाईँको चाहिँ, त्यो डेटा तपाईँको तथ्य हुँदैन, त्यो आफ्नो ठाउँमा होला।
त्यो के सर सुन्नु न, पुरै पागलै बनाएन कि यिनीहरूले। जस्ट तपाईँले कसरी बुझ्नु भने
हजुर हजुर।
लास्ट 3 डेजभन्दा अगाडि चाहिँ टाइम थप्नु, अनि थपेपछि नयाँ सिस्टम चाहिँ लागू गरिदिनु, अनि त्यसपछि गरिसके पछाडि त्यो सिस्टमले कामै नगर्नु।
होइन, यस्तो छ तपाईँको चाहिँ, यस्तो नम्बर अफ कस्तो भन्नाले यो तपाईँको एकैचोटि त्यो सर्भरमा चाहिँ धेरै मान्छेले हिट गरेको कारणले गर्दा फेरि चाहिँ समस्या हुन लागेको हो त्यो होइन तपाईँको चाहिँ।
होइन नि सर, कहाँ त्यस्तो हुन्छ यार। अलिबाबा भन्ने सुन्नु, फर इक्जाम्पल अलिबाबा भन्ने तपाईँलाई थाहा छ, हाम्रो दराज जस्तै इन्टरनेसनल हो त्यो।
हजुर हो।
त्यसमा हामीले क्लिक गर्ने बित्तिकै हुन्न सेकेन्डमा?
यस्तो छ नि, उनीहरूको क्लाउडको त्यो स्पिड, त्यहाँको भित्रको बनाएको त्यो सर्भरको एसटिपीहरू एचटिपीहरू तिनीहरू त त्यो क्वालिटीको हुन्छ नि त त्यहाँनिर चाहिँ तपाईँको।
होइन नि सर, तपाईँले केही महिनामै तपाईँले के अरे तपाईँको उत्तर पाउनुहुन्छ।
त्यो सिस्टममा नहोला नि त तपाईँको चाहिँ।
एकदम बुझेर चाहिँ अगाडि बढ्नु होला सर, होइन? अब म पनि अब खासै जानेको व्यक्ति त होइन, तर मैले चाहिँ थाहा पाए अनुसार, मैले स्टडी गरे अनुसार, मैले फर्स्ट डेबाट चाहिँ गरिरहेको छु होइन। मैले आजभन्दा एक वर्ष अगाडिबाट चाहिँ हामीले यो काम गरौँ भनेर हरेक दिन चाहिँ भनेको मान्छे हो मिटिङमा होइन। त्यो कुराहरू सम्भव भएन।
हजुर।
अनि अहिले गर्दै गर्दाखेरि चाहिँ मैले पत्ता लागेको कुरा चाहिँ यो चाहिँ एकदम फेक, फुल्ली फेक हो, कसम से सर।
होइन, त्यो उसले जसले तपाईँको जुन टिमले चाहिँ यो जुन एनआइडीलाई चाहिँ एनआइडीको डेटाबेसलाई कनेक्टिभिटी गरेको थियो नि, त्यो टिमले नै क्लियर कट भनेको छ त विदिन एक मिनटभित्र 8,000 जनाले चाहिँ क्लिक गर्दैछ भनेर के त्यो हिसाबले त।
तिनीहरूले भनेर तिनीहरूलाई चाहिँ भोलि बिहान त्यो तिनीहरूले भनेर भोलि बिहान तिनीहरूलाई चाहिँ त्यो फेक साबित भयो भने तिनीहरूलाई कारवाही हुँदैन, किनभने तिनीहरू उनीहरूकै मान्छे हुन्, बुझ्नुभयो नि?
हजुर।
यिनीहरूले जे पाए त्यही बोलिदिन्छन्। हामी पत्ताएर बस्ने टाइमै छैन क्या सर।
ठिक छ, ठिक छ। यो विषयमा चाहिँ यो विषयमा भोलि म निर्वाचन आयोग जान्छु, यसको लागि त्यति धेरै हामीले उस गर्नु परेन।
भोलि म निर्वाचन आयोगमै जान्छु त्यहाँ होइन, तपाईँको त्यहाँ गएर त्यहाँ तपाईँको त्यो जुन सूचना अधिकारी छ, सूचना अधिकारीसँग तथ्य लिएर आउँछु, अनि त्यो विषयमा अगाडि छलफल गरौँला। यहाँ अरूलाई अब त्यो कुरामा त्यति डिस्टर्ब चाहिँ नगरिदिउँ जस्तो लाग्यो मलाई है। ल, मेरो तर्फबाट चाहिँ यही थियो। Thank you.
ल, हाम्रो गणेश भाइ, राखौँ त कुरा।
धन्यवाद। सम्पूर्ण चाहिँ साथीहरूलाई नमस्कार। विशेष गरी अग्रज आदरणीय दाईहरू हुनुहुन्छ, यहाँ म्याडमहरू हुनुहुन्छ, डिसिङ दाजु हुनुहुन्छ, माधव म्याडम, सबैलाई नमन। मुख्यतः मलाई त आज एउटा चाहिँ विषय के कुरा गर्न मन लागेको भन्नुहुन्छ भनेदेखि यो सिमराको घटना, सिमराको घटनाले कस्तो खालको पदचाप समातेको छ, त्यसको आधारमा सँगसँगै तपाईँको काठमाडौँमा आज चाहिँ एमाले तपाईँको एउटा राजधानी केन्द्रित कार्यक्रम गरेको छ। त्यहाँ पनि राम्रै उल्लेख्य मान्छेहरू त्यहाँ चाहिँ सहभागी भएका छन्। त्यत्रो पार्टी देशभरिबाट त्यति जानु ठुलो कुरो त होइन, भए पनि त्यहाँ पनि मान्छे गएका छन्। र तपाईँको क्रमसँग अब आन्दोलन हुँदै गरेका जुन आन्दोलन छन्, अब हुँदै गरेका प्रतिरोध छन्, असन्तुष्टि छन्, ती असन्तुष्टिहरू किन तोडफोड अनि तपाईँको चाहिँ अलिकति बढी हुलहुज्जतमा चाहिँ तपाईँको परिणत हुँदैछन् त, त्यसलाई हामी युवाहरूले सोच्नुपर्ने हुन्छ। जे भयो, एउटा राष्ट्र नै एकदमै दलदलमा भएको बेलामा 24 गते र 23 गतेको घटना भयो। 24 गतेको 23 गतेले आकर्षण गरेको घटना हो, 24 गतेलाई त्यसरी लिनुपर्छ भने अब त्यसैलाई हामी त्यही कुरालाई देखेर त्यही सिकेर नियमित रूपमा मधेस प्रदेशमा त्यस्तै हुने, अन्त कतै केही पऱ्यो भनेदेखि त्यस्तै हुने, अनि फेरि अब चाहिँ सिरा के अरे बाह्रमा त्यस्तै हुने, सिमरामा होइन, अब पोखरामा भोलि होला त्यस्तै हुने, त्यो गरियो र भोलि हाम्रो आफ्नै सम्पदाहरू, राष्ट्रिय सम्पत्तिहरूमाथि क्षति भयो भने राम्रो हुँदैन। युवाहरूले अब हामीले त गर्नुपर्ने के छ भने हामी पोलिटिकल आइडियोलोजी भन्दा पनि राजनीतिक रूपमा चाहिँ परिवर्तन गर्नुपर्ने चिज के के हो, त्यो परिवर्तन गर्नुपर्ने चिजहरूलाई चाहिँ हामीले मूल मुद्दा बनाएर अब ब्याटलद्वारा अथवा भोटद्वारा चेन्जेस गरिदिने हो नि त। अब त हाम्रो अगाडि नै चुनाव आएको छ, अहिले भर्खर चाहिँ तपाईँको चुनाव नहोला अथवा तोकेको दिनमा नभए पनि अरू 2 महिनापछि हुन्छ, 3 महिनापछि त हुन्छ। त्यो बेलामा अब हामी ठुलो तपाईँको विध्वंस अथवा चाहिँ एकदम आन्दोलन त्योभन्दा पनि आन्दोलन कस्तो स्वरूपको हुनु पर्यो भने सामाजिक परिवर्तन गर्ने, मतदाताको चेतना स्तरमा परिवर्तन गर्ने, रङ र राइट छुट्याउन सक्ने चाहिँ तपाईँको मनोविज्ञानको विकास गर्ने हाम्रो आन्दोलन त्यहाँनिर हुनु जरुरी छ। हाम्रो आन्दोलन यो होइन कि अब फेरि सडकमा उत्रेर ढुङ्गा मुढा यो तपाईँको चाहिँ उ गर्ने चाहिँ त्यस्तो गर्नु हुँदैन है। त्यो गरियो भने के हुन्छ भने एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले जे चाहेका छन्, यो सरकार असफल छ, चुनाव हुँदैन, यो विध्वंस भयो, जे पनि चाहेका छन् नि त्यही त्यो कुरा प्रमाणित हुन पुग्छ। हेर्नु, त्यसै कारणले अब हामी चाहिँ अलिक संयम भएर जनतालाई सचेत बनाउने, जनतालाई एजुकेटेड बनाउने, शिक्षित बनाउने, अब कसरी चेन्ज गर्न सकिन्छ त, अबको मुद्दा के हो त, अब एमाले, काङ्ग्रेस, माओवादीलाई राप्रपालाई भोट किन नदिने त होइन भनेर हामी त्यहाँ जानु जरुरी छ। अब जस्तो अजय दाई भयो, यहाँ धेरैजना बादशाह दाई भयो, हामी सबै मान्छेहरू आफ्नो आफ्नो ठाउँबाट लागेका छौँ, अझ धेरै लाग्नु जरुरी छ। धेरै मान्छे धेरै जति लागेर हिँडेको भन्दा पनि यसमा चाहिँ तपाईँको चाहिँ अरू धेरैले धेरै ठाउँबाट लाग्नु जरुरी छ। एउटा चिया पसलमा गएर कुरा गर्दै गर्दा, कलेजमा गएर चाहिँ बस्दै गर्दा, एउटा किराना पसलमा गएर जाँदै गर्दा पनि हामीले यी विचारहरू, यी कुराहरूलाई चाहिँ हामीले आफ्नो धारणा त्यहाँ राख्नुपर्ने हुन्छ जतिले सक्छौँ। त्यो गरियो भने बिस्तारै तपाईँको अनि बल्ल मान्छेले मत दिने बेलाबाट चाहिँ चेन्ज गर्ने हो अबको कुरा। अब मत दिने बेलामा यदि हामीले चेन्ज गरेर हामीले सकेसम्म 2/3 पुर्याउन सकेनौँ भनेदेखि त हाम्रो यो यत्रो जति सोचेका छौँ त्यो त उपलब्धि प्राप्त गर्न सकिँदैन होइन, सक्दै सकिँदैन। त्यसै कारणले हामीले कम्तीमा पनि अब मतदानलाई र निर्वाचन केन्द्रित भएर परिवर्तन गर्ने दिशामा लाग्नु पर्दछ होइन। यति नै भने बाँकी कुरो अब अजय दाईले विषयवस्तु चाहिँ उठान गर्नुहुन्छ, त्यहाँपछि बोलेको राम्रो हुन्छ। धन्यवाद।
धन्यवाद। सरस्वती बोलाउँ सबैजना पहिला एकचोटि है, अनि त्यसपछि ल हाम्रो डम्बर लुङ्गेलीजी। Thank you sweet lemon. ल डम्बर लुङ्गेलजी, तताउनु त मैले अहिले पछि तताउनु पर्छ लाइभ
स्पेसल अहिले तत्कालै नयाँ त्यस्तो राजनीति माहौल त केही छैन। अब देशलाई कसरी चुनावमय बनाउने, चुनाव निष्पक्ष अनि धाँधलीरहित रूपमा नेपाली जनतालाई त्यो मतदान केन्द्रसम्म जानको लागि अब सरकारवाला राजनीतिक दलहरू भइहाले, नागरिक स्तरबाट पनि मतदाता शिक्षालाई अलिक प्रभावकारी ढङ्गले अगाडि लिएर जानुपर्ने देखिन्छ। विगतको इलेक्सनहरू हेर्दाखेरि सचेततापूर्वक चाहिँ नेपाली नागरिकलाई भोट हाल्ने वातावरण कसरी बनाउन सकिन्छ र त्यसमा चाहिँ त्यो चाहिँ कस्तो भूमिका हुनुपर्छ, अबको चाहिँ परिवर्तन के हुनसक्छ भन्ने कुरालाई अलिक विशेष ढङ्गले सामाजिक अभियन्ता चलाउने साथीहरू र चाहिँ स्वतन्त्र नागरिक समाजहरूका चाहिँ अगुवाहरू सबै मिलेर आउँदै गरेको निर्वाचनलाई कसरी प्रभावकारी बनाउने र कसरी चाहिँ नयाँ शक्तिमा चाहिँ त्यो मतलाई परिवर्तन गराउन सकिन्छ, हो त्यस्ता खालका चाहिँ गतिविधिहरू, राजनीतिक क्रियाकलापहरू र राजनीतिक प्रशिक्षणहरू, सामाजिक चाहिँ उत्तरदायित्व कुराहरू, यी सबै कुराहरूलाई लिएर एकपटक चाहिँ गाउँमा जानुपर्ने देखिन्छ। अहिले पनि जनताहरू वास्तवमा अन्यलमा छ, अब कसलाई भोट हाल्ने, अब कस्तो हुन्छ, अबको निर्वाचन पछाडि के बन्ला भन्ने एक खालको कौतूहलता नेपाली जनतामा छ। हामी बाहिर बसेर जसरी यो सामाजिक चाहिँ तपाईँको टिकटक चाहिँ सोसियल मिडियामा जसरी बोलिराखेका छौँ, तर त्योभन्दा अलिक पृथक छ नेपालमा। तपाईँको दूरदराजमा रहेका गाउँहरूमा अहिले पनि तपाईँको कुन राजनीतिक पार्टी सही हो, अब कुन राजनीतिक पार्टीले चाहिँ वास्तवमा नेपाललाई परिवर्तन गर्न सक्छ र नेपालले खोजेको परिवर्तन के हो भन्ने कुरा अहिले पनि बुझेका छैनन्। र ती समुदायहरू अहिले पनि पुराना राजनीतिक दलहरूभन्दा त्योभन्दा बाहिर निस्किएर चाहिँ नयाँ विचारले चाहिँ प्रेरित हुन सकिराखेको छैन। हो त्यो अवस्थामा सामाजिक रूपमा त्यहाँ बसेका चाहिँ आम युवाहरूले अहिलेको मतदानलाई कस्तो बनाउने त, चाहिँ अहिलेको मतदानलाई चाहिँ साँच्चै प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुरा अलिक बेसी चाहिँ त्यतातिर ओरिएन्टेड हुन जरुरी छ। त्यसले मात्रै आउँदै गरेको नयाँ शक्ति हामी जो भनिराखेका छौँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ साँच्चै दुई तिहाई दिनुपर्छ भने त्यसको चाहिँ तपाईँको जिम्मेवारपूर्वक ढङ्गले र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू त्यो गाउँ फर्क अभियानमा एकपटक चाहिँ दह्रो ढङ्गले लाग्नु भएन भने वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यहाँ गाउँमा स्थापित गर्न सकिँदैन होला। अहिले केही सहरी इलाकाहरूमा र केही चाहिँ सदरमुकामहरूमा चाहिँ परिवर्तनका आवाजहरू चाहिँ गुन्जिएका होलान्, तर ग्रामीण इलाकामा फेरि पनि यसो हेर्ने हो भने पहिला जस्तो छ अहिले पनि त्यस्तै देखिन्छ। त्यसो हुँदा यसलाई चाहिँ चुनावी कुरालाई चाहिँ चुनावी चाहिँ तपाईँको प्रचारको कुरा भयो, चुनावी प्रशिक्षणको कुराहरूलाई चाहिँ अलिक विशेष ढङ्गले तपाईँको भोट हालेका कुराहरू चाहिँ बदर नहुने हिसाबले चाहिँ जनतालाई प्रशिक्षित गरौँ, एउटा कुरा त्यो रह्यो। अर्को कुरा अब चाहिँ तपाईँको नयाँ शक्ति हामी भनिराखेका छौँ, चाहिँ तपाईँको चाहिँ नयाँ शक्तिहरू चाहिँ टुक्रा टुक्रामा विभाजन भइरहेको अवस्था छ। यसले कतै फेरि पनि पुरानै राजनीतिक शक्तिहरू चाहिँ शक्ति केन्द्रमा आयो भने भोलि तपाईँ हाम्रो हैसियत के हुने, तपाईँ हामीलाई चाहिँ कस्तो दृष्टिकोणले चाहिँ उहाँहरूले चाहिँ व्यवहार गर्ला भन्ने कुरा प्रश्नहरू उठिराखेको छ। यो अवस्थामा सबभन्दा बढी संयमित भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि आबद्ध साथीहरू हुनुहुन्छ अत्यन्तै सभ्य र चाहिँ एउटा भद्र ढङ्गले चाहिँ राजनीति प्रतिशोध कसैले नराखिकन सबैसँग चाहिँ छलफल गर्ने वातावरण बनाएर जानुपर्छ। त्यसले मात्र राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्ने कुरा चाहिँ सहज ढङ्गले ती चाहिँ एउटा चाहिँ ढुलमुले विचार बोकिराखेका युवाहरूलाई चाहिँ ओरिएन्टेड गर्न सकिन्छ। यहाँ केही चाहिँ टिकटक चाहिँ तपाईँको लाइभहरूमा म देख्छु पुरै निषेधको निषेध गरेर चाहिँ जुन खालको बहस चलाउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले, त्यसरी राजनीति हुँदैन साथीहरू। सबै राजनीति दलमा आबद्ध छैन होला, हिजो एउटा परिस्थितिमा कुनै पार्टी पुरानो पार्टीलाई भोट हाल्नुभयो होला, तर उहाँहरू कस्तो हुनुहुन्छ भने अब के गर्ने भनेर चाहिँ ढुलमुले अवस्थामा हुनुहुन्छ। त्यो अवस्थाका युवाहरू, त्यो अवस्थाका नेपाली नागरिकहरूलाई चाहिँ वास्तवमा चाहिँ त्यो प्लेटफर्ममा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्हमा चाहिँ भोट हाल्नको लागि भयो भने तपाईँहरू संयमित भएर बोलिदिन जरुरी छ। तपाईँहरूको संयमित, तपाईँहरूको धैर्यताले वास्तवमा यो देश बन्छ भने तपाईँहरूले त्यति धैर्यता गर्नुपर्छ। यहाँ कुनै राजनीतिक पार्टीले चाहिँ यो गर्यो त्यो गर्यो भने विगतमा राजनीतिक दलहरूले यो यो कमजोरी गरेको छ, त्यो कमजोरी अब त्यहाँबाट चाहिँ सुधार हुँदैन भने अब यो यो कुराहरूमा हामी सुधार्छौँ। तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरू हामीलाई एकपल्ट अवसर दिनुहोस्, तपाईँहरूले हामीलाई चाहिँ बुझ्नुहोस् एकचोटि। तपाईँहरूलाई हामी गाली गर्दैनौँ। हो, तपाईँहरू हिजो फरक केन्द्रमा हुनुहुन्थ्यो, आज फरक विचार, फरक सोच, फरक परिवेशमा तपाईँहरू उपस्थित हुनुहुन्छ। अब फरक ढङ्गले जानुपर्छ भनेर तपाईँहरूले चाहिँ प्रस्तुत हुनुभयो भने वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ त्यो गाउँमा, त्यो चाहिँ तपाईँको त्यो समाजमा जानको लागि पनि सहज हुन्छ। तर म के अनुरोध गर्न चाहन्छु भने केही राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको अभिव्यक्तिले गर्दा त्यस्ता ढुलमुले खालका चाहिँ युवाहरू, त्यो नागरिक समाज, त्यो नेपाली नागरिकहरू फेरि पनि पुरानै ठाउँमा फर्किने स्थिति नहोस् र म यति भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद। ल, यदुनाथजी।
यदुनाथ।
नमस्ते दाई लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका अतिथिहरूमा मेरो तर्फबाट नमस्कार। म चाहिँ यो हिजो अस्तिदेखिको क्रियाकलाप हेर्दाखेरि कस्तो लाग्छ भने यो नेपालकै राजनीति गरेर अब परिपक्व भयौँ है भन्ने दलहरू छन् नि, उहाँहरूको उच्छृङ्खल देख्दाखेरि मलाई अब पनि उहाँहरू सुध्रेर उहाँहरूको चेत खुल्ला जस्तो लाग्दैन। जसरी योभन्दा सायद 2 वर्ष अगाडि एउटा कार्यक्रमबाट एउटा सांसद बाहिरिँदै गर्दा एकजना को समथिङ मैले नाम बिर्सेँ, उहाँले खुकुरी प्रहार गर्दा प्रचण्डले भन्नुभएको थियो क्या, यो नेपालको राजनीतिले नेपाली समाजलाई कतातिर धकेल्दैछ, जो मान्छे राजनीति गर्ने नेता हुँ भन्छ त्यसलाई चाहिँ नेपाली जनताहरूले गर्दनमा खुकुरी प्रहार गर्ने यो प्रचलन आयो भनेर प्रचण्डले भन्नुभएको थियो नि। यो अहिले पनि हाम्रो नेपालको यो अब स्थापित राजनीति दलमा नेकपा एमाले चाहिँ यस्तै यस्तै यही बाटोमा उल्टो उल्टो बाटो हिँडिरहेको जस्तो लाग्छ मलाई। जहाँसम्म अब पनि उहाँहरूले देख्नुहुन्न हिजो भएको नेपालको चाहिँ विकृति र विसङ्गति उहाँहरूलाई अझै महसुस भए जस्तो लागेन मलाई। तपाईँहरूको त्यो एउटा कर्मचारी सरुवा र बढुवामा लाखौँका डिलहरू, अब एउटा कोही मान्छेहरू विदेश जाँदै गर्दा 30,000को बिल दिएर 3 लाख लिने सिस्टमहरू, कोही युरोपियन कन्ट्रीहरूमा हामी जस्तो यहाँ भिसा लगाएर आउँदै गर्दा 1 लाख तिरेर 7 लाखका 1 लाखको बिल दिने र 7 लाख लिने सिस्टमहरू यी विकृति हुन् भन्ने उहाँहरूले यो अझै पनि ठम्याउन सक्नु भयो जस्तो लागेन। यही विकृतिको बारेमा चाहिँ अहिले यो नेपालमा भइरहेको आन्दोलन र यो हत्या हिंसा यसैले गर्दा यहाँसम्म ल्याइ पुर्यायो भन्ने उहाँहरूले महसुस गरे जस्तो लागेन मलाई चाहिँ। अब यो यसले अरू विकराल स्थितितिर पुर्याउँछ कि जस्तो लाग्छ। नेपाली जनताहरूले अब प्रत्येकले कम्मरमा खुकुरी भिरेर नेपालका गलत नेताहरूको गर्दन ताक्ने छन् भोलि भन्ने कुरा उहाँहरूले महसुस गर्न सक्नु भएन। यो महसुस गर्न सक्नु भएन र उहाँहरू सचिएर आउनु भएन भने कसैले कसैलाई बहिष्कार गरेर नेपालमा चुनाव हुने स्थिति पनि छैन। किनभने चुनाव भनेको बहुदलीय, अब अहिलेको नेपालको संविधान र नेपालको व्यवस्था अनुसार सबै दलहरूले संयमित भएर भाग लिने ठाउँ हो। त्यहाँ कसैले कसैलाई बहिष्कार गरेर चुनाव पनि बन्दैन। र अहिले मैले अब देखेको नेपालमा निर्वाचन आयोगले चाहिँ यो ठुल्ठुलो भेलाहरू जस्तै करोडौँ खर्च गर्ने भेलाहरू छन्, यी भेलाहरूलाई नेपालको संविधान त संविधानमा छैन होला, तर पनि यी भेलाहरूलाई अहिले भइरहेको सरकारले चाहिँ त्यहाँ अब 8-10 वटा खसी काट्ने, त्यहाँ चाहिँ अब करोडौँका सवारी साधनहरू, यसलाई चाहिँ प्रतिबन्ध लगाउनु पर्छ जस्तो लाग्छ मलाई। यसमा कतिको सरकारहरूले पहल गर्न सक्नुहुन्छ। अब चुनाव हो, चुनावमा प्रचार प्रसारको लागि युज हुन्छ, तर युजको पनि त्यसको क्राइटेरिया तोकेर मात्रै युज गरेर त्यहाँको भेला र सभाहरूलाई अब सरकारले निहाल्नुपर्छ जस्तो मलाई लाग्छ। हस् त, म यति भन्दै म म्युट बसेँ दाइ, अब पछि त्यस्तै भए परे बोलाउँला। हस् त।
धन्यवाद। ल डिसिङ दाई।
धन्यवाद मेरो प्यारो भाइ, न्यायको पक्षमा जहिले खम्बा भएर उभिने र लगायत प्यानलमा हुनुहुने सबै देशप्रेमी साथीहरू र तल सुनिरहनु हुने हजारजना साथीहरू सबैले नमस्कार गरेँ। अरू त के भन्नु छ र, जे हिजो आज ताण्डव नृत्यहरू भइरहेको छ हैन, काठमाडौँका सडकहरूमा जेनजीको रगतमा राजनीति गर्नेहरू पनि छन्। त्यस्तै आज हँसिया हतौडा बोकेका स्टालिनका बादशाहहरू, नाङ्गो बादशाहलाई त्यसका ती भूत प्रेतहरू र ती आफूलाई युवा सङ्गठन र नेसनल युथ भन्ने ती दासहरूलाई म के भन्न चाहन्छु भने जेनजी आन्दोलनको रापताप सेलाएको छैन। नव युवाहरू विरुद्ध वृद्ध युवाहरू आज सडकमा आउनु सुहाएन, लाजमान नकटाहरू हो। पब्लिक हरेसमेन्ट गरेर महेश बस्नेतले आज जुन हरकत गर्दैछन्, त्यस्तै अर्को त्यो पुष्पलाल श्रेष्ठ भन्ने हिजो माओवादीमा आपराधिक पृष्ठभूमिको व्यक्ति, अनि त्यस्तै अहिले पनि दर्जनौँ फौजदारी मुद्दा खेपेको व्यक्ति आज नेसनल युथ फोर्स र त्यसले सिंहदरबारभित्र गएरै थुत्ने किसिमका धम्की दिँदाखेरि आजको सुशीला कार्कीको सरकारले के हेरेर बसेको छ? एउटा दुर्गा प्रसाईलाई भित्र हाल्न सक्ने मान्छेले यस्तो यो साँडेलाई किन आजसम्म खुला छोडेको हो भन्नेमा म यो पहिलो प्रश्न राख्न चाहन्छु। अब उनीहरूकै लयलयमा लागेर हिजो सरकारमा हुँदा मजाक उडाउने केपी आज गुन्डुमा बसेर केपीले देशभर गुन्डा राज चलाउन खोज्दै हुनुहुन्छ। यो गलत हो। खड्ग प्रसाद ओलीजी, तपाईँ नाङ्गो बादशाह हो। हामीले तपाईँलाई नाङ्गै देखेका छौँ। तपाईँका दासहरू ती गुन्डाहरूले बरु तपाईँलाई अझ पनि सम्राट मानेका छन्। अझै सुध्रिनुहोस्। विनाशकाले विपरीत बुद्धि आजभन्दा एक वर्ष पहिला भनेको थिएँ, तर नगर्नुपर्ने काम जुन कङ्ग्रेसका गगन थापा र त्यो रमेश लेखक लगायतहरूले जुन सांसदमा भाँड भैलो गरे रविजीलाई झुट्टा मुद्दा लगाउनका लागि, तत्पश्चात तपाईँ आफै त्यसको डिफेन्समा त्यही संसदभित्र लड्न जानुभयो ती कङ्ग्रेसीहरूसँग। तर जब रविजीले कङ्ग्रेसको प्रधानमन्त्री नखाएर आफ्नो जुन मिसन थियो, जुन जनतालाई प्रतिज्ञा गरेको थियो, त्यो पुरा गर्दाखेरि तपाईँको भनाइ नसुनिदिएर तपाईँको सालाले खाएको 7 करोड नक्कली भुटानी शरणार्थी अन्तर्गतको कुरा नसुनिदिएरै तपाईँ गएर देउबासँग सरकार बनाउनु भयो। 14 महिनाको तपाईँको ताण्डव नृत्य हामीले टुलु टुलु हेर्नु बाहेक केही पनि गर्न सकेनौँ। तर अन्तमा फेरि मौलिक हक छिनेर हाम्रा बाबु नानीहरूलाई सडकमा आउन बाध्य पार्नुभयो र टाउका र छातीमा ताकी ताकी मार्नुभयो। नेपालको इतिहासमा यति ठुलो के अरे जनहत्या कुनै कालखण्डमा भएन, त्यति त राणा शासनमा पनि भएन। त्यसको थोरै पनि तपाईँले एउटा हार्दिक श्रद्धाञ्जलीसम्म न तपाईँको विद्यार्थी सङ्गठनले दियो, न तपाईँको पार्टीले दियो। तपाईँभन्दा त बरु अझ राजनेता भनेका कङ्ग्रेसीहरू रहेछन्, माओवादीहरू रहेछन्। तपाईँहरू आज जो काठमाडौँको सडकमा देखाउँदै हुनुहुन्छ नि मेरो मित्रहरू, सुध्रिनुहोस्। फेरि पनि भन्छु, त्यसै पनि तपाईँ किनारामा पुगिसक्नु भएको छ। अब जेनजीका जिल्ला सचिव युवा सङ्घका अरिङ्गालहरूले टोक्दाखेरि विकसित घटना के भयो आज सिमरामा? स्पष्ट सन्देश यो हो कि एमाले अब चुरीफुरी गर्नु हुँदैन। यो देश केपीका सानातिना गल्तीले मजाकले निर्दोष बालबालिकाहरूको ज्यान गएको छ। देश खरानी भएको छ। आकाशमा धुवाँ अझै मडारिएकै छ, रगत सुकेको छैन। अनि सिमराका जेनजी कुटुवाहरू हो, तिमीहरू युवा त होइनौ, वृद्ध सङ्गठन भन्छु म त। किन तिमीहरूका दाढी फुलिसके, भ्वात्त परेका भुँडी, यो वर्षौँ 35 वर्षदेखि भ्रष्टाचार गरेका तिम्रा गाला र भुँडीहरूले हामीले प्रष्ट थाहा छ कि तिमीहरूले देश लुटेका हो र बिचौलिया हौ। आज रवि लामिछानेले ठुलै गल्ती त केही गर्नुभएको होइन, उहाँको गल्ती त्यति हो, भ्रष्ट स्वार्थी शासकहरूमाथि औँला उठाउनु भयो, भ्रष्ट कर्मचारीहरूप्रति औँला उठाउनु भयो, बिचौलिया दलालहरूमाथि उठाउनु भयो, आपराधिक क्रियाकलाप गरेर राजनीतिक संरक्षण पाएका बलात्कारी र गुन्डाहरूको पक्षमा विपक्षमा उठ्नुभयो र त्यसको परिणाम आजसम्म जेलमा हुनुहुन्छ। तर पनि आशा गरौँ आजको उच्च अदालतले उहाँलाई धरौटीमा छोड्नै पर्छ। मलाई लाग्दैछ सायद उहाँहरू सूक्ष्म हिसाबले त्यो फाइलहरूलाई पढ्दै हुनुहुन्छ र आजको सुशीला कार्कीको सरकारले पनि पढ्दै हुनुहुन्छ। यदि रविजीलाई अब यहाँ धरौटीमा छोडिएन भने देशमा अर्को एउटा ठुलो घटना घट्छ भन्ने चिन्ता मलाई छ। किनभने ब्लू क्रान्ति भनेको सिधा एउटा पढे लेखेका युवाहरू जो देशका यी व्यथिति विरुद्ध वाक्कदिक्क भएर आज रास्वपाको निर्माण जसले गरे त्यसको नायक आज जेलमा हाल्दाखेरिको पीडा त्यो अझ फेरि अर्को विस्फोट हुन पनि सक्छ। यसमा न्यायमूर्तिहरू, प्रशासनिक, सरकार र नागरिक समाज, मानवाधिकारवादीहरू सबैले यसमा विचार गर्नुपर्छ र यसलाई संवेदनशील सम्झेर रविजीलाई यथाशीघ्र चाँडो धरौटीमा छोड्नुपर्छ। किनभने त्यो दफा जुन फौजदारी संहिताको दफा 68 अनुसार रविजीले लागेको बिगो बमोजिम मेरा भागमा पर्ने तिर्छु र म बाहिर बसेर मुद्दा लड्न पाऊँ भन्ने निवेदन हो। आजसम्म त्यसमा न बहस भएको छ, न कसैले पाएको छ र यसलाई पहिला सही नजिर बसाउनको लागि आज उच्च अदालत भैरवाले यसमा संवेदनशील भएर लाग्दियोस् भन्दै म अहिलेलाई छुट्टिन्छु भाइ। धन्यवाद सबै साथीहरूलाई।
ल माधुरीजी, अहिले पालो आउला नआउला फेरि यसो बोलिहालौँ।
हजुर हजुर, नमस्ते नमस्ते।
हजुर, अब बोल्ने समग्रको विषयवस्तु एउटै हो अजयजी। अब नयाँ नयाँ साथीहरू आउनुभएको छ। अब मेरो विचारधारा भनेको सधैँभरि एकै प्रकारकै छ, एउटै छ। त्यस्तो एकदम उत्कृष्ट हिसाबले विषयवस्तुमा टेकेर बोल्नुपर्ने विषयवस्तुहरू पनि हजुरहरूले केही दिनुभएको छैन। अब हामी त इन्टरनेसनल बासी भएकोले गर्दाखेरि हजुरहरूबाट पाएको विषयमा टेकेर बोल्ने हो हामीले, होइन? नेपालको न्युजहरूको आधारमा बोल्ने हो, देखेको हिसाबले बोल्ने हो, विचार राख्ने हो। अब तत्कालीन अवस्थालाई हेर्दाखेरि भनेको चाहिँ अब त्यही हो, मेन पोइन्ट भनेकै के हो भन्नुहुन्छ भने यो सबै परिवर्तन अहिले देशमा आउन खोजेको कारण अहिले जुन भइराखेको सरकार जेनजीका तर्फबाट गएको सरकार भनेर भन्छौँ। जेनजीले त्यो आन्दोलन के का लागि गर्यो, कुन सरकारलाई फ्याँक्न गरेको थियो, त्यति बेला तत्कालीन सरकार को थियो, त्यही सरकारमा बसेका मान्छेहरूको आज सडकमा तपाईँको चाहिँ प्रवृत्ति के भइराखेको छ, के देखिराखेका छौँ हामीहरूले। तिनै व्यक्ति त्यही ठाउँमा त्यसरी नै लड्ने हो भने हिजो हेलिकप्टर चढेर किन भाग्नुपर्ने अवस्था आयो, किन भागे, दशौं दिनसम्म कुन ठाउँमा गएर बसे भन्ने कुराको ज्ञान गुण कसैलाई नभनिकन त्यो कसैले थाहा पाएनन्। यो कुराको विस्तृत जानकारी सबैमा छ, अब त्यसलाई खण्डन गरिरहनुपर्छ जस्तो लाग्दैन, होइन? तर यिनै व्यक्तिहरूको पछि लागेर हिँड्ने, हामी यहाँ नेताका बारेमा मात्रै कुरा गर्छौँ, म्यानेजमेन्टको बारेमा कुरा गर्छौँ, ब्युरोक्रेसीको बारेमा कुरा गरिराखेका छौँ, चेन्जेस हुनुपर्छ भनेर भन्ने हिसाबको कुरा गरिराखेका छौँ। जनताले माग गरेको छ तपाईँको रमेश लेखक केपी ओलीलाई अनुसन्धान हुनुपर्छ, त्यो घटनाको जिम्मा उनीहरूले लिनुपर्छ भनेर भनेको, जुन अहिले बहालवाला प्रधानमन्त्रीले पनि बोल्नु भएको कुरा हो हिजो प्रधानमन्त्री हुनुभन्दा अगाडि। ती व्यक्तिलाई म्युटमा बसिदिनुहोस् न साथी, को कसको म्युट बस्नु भएको छैन, हाम्रो सन्जुजी प्लिज म्युटमा बसिदिनु होला है। अनि तपाईँको चाहिँ ती व्यक्तिहरू नै आज तपाईँको चाहिँ एकदम सर्वे सर्वा भएर विभिन्न ठाउँमा भाषण दिएर अब आज अझ झन् केपी ओलीको एउटा भिडियो हेरिराखेको थिएँ मैले, प्रधानमन्त्रीमा भएर बसेर कस्ता कस्ता मान्छे पनि प्रधान न्यायाधीश भएछन् यो देशका, उहाँ हेलिकप्टर भागेको हेलिकप्टर त्यसलाई किन बचाउने भन्ने स्टेटमेन्ट दिएको छ। यस्ता स्टेटमेन्ट यस्ता अडियो बजारमा आएपछि पहिला त्यसको छानबिन हुनुपर्छ भनेर आफ्ना विरुद्धमा आफूलाई कसैले बोलेको छ भने छानबिन हुनुपर्छ अरे। दुर्गा प्रसाईलाई हिजो उनी सरकारमा बस्दा किन पक्रेको? भ्यालिड पोइन्ट हो नि त त्यो भनेको। दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ केपी ओलीको यति लगानी छ भनेर चाहिँ प्रमाणसहित आउँदाखेरि त्यही हिसाबमा दुर्गा प्रसाईलाई पक्रेर थुनेको होइन त। अनि आफ्ना विरुद्धमा त्यति बेला अरूले बोल्दा चाहिँ त्यही आफू सरकारमा हुँदा चाहिँ जसलाई पनि पक्रेर थुन्न पाउने। अहिले सुशीला कार्कीले त्यसो भनेको छ, त्यो अडियोको छानबिन हुनु पर्यो भनेर माग गरिराखेको थियो। भनेपछि यो राजनीतिक पनि के के खालको कहाँ कहाँ कस्तो कस्तो हुँदो रहेछ। अनि तपाईँ हामी जस्तो बोल्ने मान्छेले कुन विषयमा कस्तो अवस्थामा टेकेर कसरी बोल्ने भनेर भन्ने हिसाबको कुरो। अनि जनता फेरि के भएका हुन् भनेर भनेको क्या, हिजो आज यो एमालेको नारा जुलुसमा यसरी भिडन्त गरेर कुद्ने जनता हिजो यो 23 तारिक 23 गते भएको घटनामा यी जनता सामेल थिएनन् होला? यिनीहरूलाई थाहा छैन यिनीहरूका कारणले देशमा के भयो, कस्तोसम्म भयो, कति राज्यको सम्पत्ति कति सकियो भन्ने हिसाबको कुरो त ती जनतालाई पनि थाहा भएकै कुरा हो नि। नेपाली नै हुन् नि तिनीहरू पनि, कहीँबाट खेताला ल्याएको त होइन होला पक्कै पनि। भनेपछि परिवर्तन चाहिँ जनताबाट हुनु जरुरी छ, नेताहरूबाट भन्दा पनि। नेता त हामीहरूले हाम्रो हजारौँ लाखौँ भोट लिएर एउटा नेता माथि पुग्ने हो, तर जिम्मेवार हामी लाखौँ जनता हौँ। भनेपछि सुधारात्मक कुराको कन्डिसन सुरुवात हुनुपर्ने चाहिँ जनताबाट हो। जनताले आफ्नो मत परिवर्तन गर्नु जरुरी छ। यो मत परिवर्तन गर्नलाई जनता अझै पनि तयार छन् कि छैनन् भनेर भन्ने कुरामा चाहिँ क्वेसन मार्क देखिराखेको छु मैले चाहिँ। अब यी जनतालाई चाहिँ तपाईँ हामीहरूले सम्झाउने कसरी, यो चाहिँ बडा बडा विडम्बनाको कुरा हो। यसको सम्पूर्ण भार चाहिँ अजयजीलाई आइलाग्छ। हेर्नुहोस्, तपाईँ हो एकदम उत्कृष्ट अभियन्ता अहिलेको नेपालको, तपाईँले यिनीहरूलाई ढकढकाउन नै सक्नु भएको छैन। एउटा एउटा मान्छेलाई तपाईँले ढकढकाउने होइन कि अब यिनीहरूलाई ढकढकाउने, तपाईँले यिनीहरूलाई चुनौती दिनुहोस्, हेर जनता हो, तिमीहरूले यो गरेन भने तिमीहरूको नाममा चाहिँ अनसन बस्छु अब म भन्नु। अब यो हास्यास्पद छ कति कुराहरू भनेको होइन, अब विडम्बना छ, नेपाली जनताहरू सुध्रिनुपर्छ भन्ने हिसाबले। र अब अघि धेरै साथीहरूले पनि भनिसक्नुभयो, स्पेसली रासपालाई लिएर अब हुने चुनावीकरणमा भन्दाखेरि हामीहरूले र पार्टीगत हिसाबले अहिले रासपाले सोच्ने हो भने विभिन्न दुर्गम गाउँमा गएर त्यो गाउँको मान्छेहरूलाई कन्भिन्स गर्नु जरुरी छ। कतिपय मान्छेहरूलाई थाहै छैन कहाँ कसरी कुन पार्टी चाहिँ राम्रो हो, कसलाई चाहिँ भोट हाल्ने भन्ने हिसाबको कुरा। त्यही भएर त्यो गाउँ गाउँ अभियान, गाउँ फर्क अभियान भनेर अघि एकजनाले भनिरहनु भएको थियो, सायद यो कुरा अलिकति चाहिँ सोच्न लायकको हुन्छ होला र त्यसरी चाहिँ अभियानमा लाग्दा जरुरी, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ होला भन्ने लाग्छ मलाई पनि। यस्तै हो, ठिकै छ, हेर्दै जाउँ भनेर भन्ने मात्रै हिसाबमा छौँ। नयाँ नयाँ त्यस्तो अरू खासै के हुन्छ अहिले, अब हजुरले भन्नुहोस्, हजुरबाट थाहा पाउँ धेरै कुराहरू। हजुर, मैले यति नै भने अहिलेलाई है त।
एकदम धन्यवाद।
होइन, अब यहाँ माथि आएको साथीहरू अलिकति पालो दिउँ भनेर नि फेरि तल त्यति झरिरहनुपर्छ, फेरि माथि फुत्त फुत्त तानेको पालो पालो आइरहेको छ। ल हेमराज मगर र अनि हाम्रो सुजन।
नमस्कार, म एक म जाँदै ड्युटी जाँदै हो।
अर्जुन भण्डारी, ल अर्जुन भण्डारी पनि पहिला आएको, ल बोलाउँ त।
दर्शन अजय सर एकदम I respect. तपाईँ त एउटा कस्तो भने समाजलाई कुन लेभलमा लिएर जाने, कसो गर्ने, आज लगभग 2-3 वर्षबाट तपाईँ यो टिकटकमा हुनुहुन्छ, तपाईँलाई मैले वाच गरिरहेको छु। तपाईँ एउटा कस्तो भने नेपालको एउटा गहना,
धन्यवाद।
के सत्य हो, के हो, कसो हो, तपाईँ त्यसको बारेमा चाहिँ विश्लेषण गर्ने व्यक्ति हो कि। तपाईँमाबाट पनि म पनि एकदम इन्सपायर भएको होइन एउटा। र तपाईँलाई रासपा त म अलरेडी हो होइन। र तपाईँलेको विश्लेषण, तपाईँको यिनीहरू कुरोमा चाहिँ म एकदम 100% छु, 100% होइन। तर नेपालको राजनीति कस्तो भयो भने एउटा खिचडीको खेल भयो क्या, खिचडीको खेल, खिचडी पकाएको यो कस्तो भने डामाडोल स्थिति गयो। अब विश्लेषण, अब हाम्रो बहिनीहरूले पनि बोल्ने सबैले, अब तपाईँ पनि अजय सर मेरो भाइ हुनुहुन्छ, I respect, किनभने मैले पनि केही बुझेको छु। अब धेरै कुरा नबोलौँ होइन, भाइ बहिनीले बोल्नु छ अब होइन, अब सबैले एउटै कुरै कोट्याएर पनि एकदम राम्रो हुन्न होइन। त्यसले गर्दा नेपालको राजनीति कस्तो हिसाबले गयो भने खिचडी अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ हाम्रो देशलाई कुन लेभलमा लैजाने, कसरी गर्ने भन्ने लेभलमा पुगिसक्यो कि नेपाल एकदम। त्यसले गर्दाखेरि एकदम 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 सेन्सिटिभ लेभलमा पुगिसकेको छ क्या नेपाल, एकदम भने चरम सीमाको पनि बिन्दुमा पुगिसकेको छ। त्यसले गर्दाखेरि बोल्न त इजी हुन्छ, मैले पनि तपाईँको टिकटकमा आएँ, म बोलेँ, बोल्न त अति मजा हुन्छ। तर वास्तविक तपाईँले आज 2 वर्षबाट जुन पहिला बालनको उसको बारेमा पनि तपाईँले टपिक लिएर आएर यस्तो व्यक्ति राम्रो, यस्तो व्यक्ति राम्रो, तपाईँले विश्लेषण गर्दै आउनु हो कि गर्दै आउनु भन्न खोजेको, म बालनको पछिमा जानु हो भन्न खोजेको होइन। तपाईँले त्यसलाई चाहिँ फिल्टर गर्दै फिल्टर गर्दै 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 तपाईँ आउनुभयो निचोड पर। Rabi Lamichhane is big person नेपालको लागि, किनभने ऊ केही लिएको पनि होइन, केही गरेको पनि होइन। आज कुन लेभलमा पुऱ्याए उनले, कुन लेभलमा पुऱ्याए भने कस्तो हाम्रो देशको संस्कार र कुन कल्चरमा हामी रहेछौँ होइन। देशको के अरे हाम्रो मिडिया र त्यसको न्यायाधीशहरू यिनीहरू कुन लेभलमा रहेछन्, कुन लेभलमा रवि लामिछाने लिएर गए, मूल्याङ्कन यति नै बुझौँ हामीले, अब धेरै बोल्न हुन्न।
ल धन्यवाद। लगभग कम कुरा आइसकेको छ हाम्रो सुजन भण्डारीज्यू।
हजुरले 3-4 वटा इस्यु दिनु न हजुरले।
हजुर हजुर
हजुर अलिकति लाइभ तताउनु त, मान्छे आज कम पनि भयो, 2-4 वटा इस्यु दिनु त।
होइन उहाँले होइन
कि म भनौँ टेकेर भन्ने भनेर।
अजय सर एकदम ग्रेट पर्सन।
ल यहाँ भएको जतिले बोलिसकेपछि अब कसलाई नतान्नु है अब माथि, यहाँ भएको जति बोलिसकेपछि दिउँ भने कि जहिले पनि माथि आएर बोल्न पाउँदैन कि, त्यही भएर।
मेरो पालो हो दाइ।
ल हेमराज, होइन हेमराज मगर सबैभन्दा पहिला आउनु भएको छ कि।
म छोटो बोलेर
होस् दाइ, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको लाइभमा म धेरै समयपछि जोडेको छु र मैले हजुरको चाहिँ विभिन्न टिकटकमा आएको चाहिँ अपडेट चाहिँ म हेरिरहेको हुन्छु। हजुरको उसमा चाहिँ अस्ति एकजनाले चाहिँ एउटा पनि के बनाएको रहेछ, त्यसलाई पनि मैले सजेसन कमेन्ट चाहिँ दिइराखेको थिएँ। मैले धेरै कुरा त गरिनँ, अघि डिसिङ दाइले चाहिँ यहाँनिर धेरै विषयहरू जोड्नु भएको थियो, त्यसको चाहिँ मैले केही पोइन्टहरू टिपेको छु। त्यसमा मैले राखेको टिपेको पोइन्टमा चाहिँ के चाहिँ हो भन्दाखेरि अहिलेको अन्तरिम सरकारको विषयमा चाहिँ उहाँले केही कुरा गर्नुभयो र रवि लामिछानेको यो जुन अहिलेको विचाराधीन मुद्दामा पनि केही कुरा जोड्नु भएको थियो। यसको मामलामा मैले के भने भन्दाखेरि हिजो काङ्ग्रेस र एमाले सरकारमा रहँदाखेरिको अवस्थामा रवि लामिछानेको केसलाई चाहिँ राजनीतिक प्रतिशोधमा चाहिँ प्रतिशोधका आधारमा लिइयो भन्ने टाइपको चाहिँ एउटा ट्याग थियो र आजको यो अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा जुन एउटा सरकार बनेको छ, जसले त्यो मुद्दालाई चाहिँ सफाइ दिनु या चाहिँ त्यसलाई चाहिँ अब एक हिसाबले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याउनुको पछाडि कुनै पनि प्रकारको प्रोसेस मैले देखिनँ। र मलाई के लाग्छ भने अहिलेको अन्तरिम सरकारले निष्पक्षका साथ अहिले जुन मुद्दाहरू चाहिँ अगाडि सारिएका छन् ती मुद्दालाई चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याओस् भन्ने कुरा चाहिँ मेरो चाहिँ धारणा। र सँगसँगै जुन यो जेनजी आन्दोलन पछाडि चाहिँ सरकारको चाहिँ नेपाल प्रहरीका चाहिँ नि जति पनि हात हतियारहरू, गोली कट्टाहरू, जति पनि चाहिँ नि विभिन्न चाहिँ नि काण्डमा संलग्न भएका चाहिँ अपराधीहरू चाहिँ 5000 भन्दा बढी अपराधीहरू फरार भएका छन्। यी सबै कुराहरूलाई चाहिँ अहिलेको सरकारले चाहिँ किन चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ एक खालको चाहिँ आयोग गठन गरेर किन चाहिँ त्यसको छानबिन प्रक्रिया अगाडि बढाउन सकेन? किन चाहिँ तपाईँको चाहिँ ती कुराहरूलाई चाहिँ अहिले चाहिँ नियन्त्रणमा लिन सकेन? अब फागुन 21 गतेको निर्वाचनको तयारी एकातिर छ होइन, अर्कोतिर चाहिँ नि नेपालको सुरक्षाकर्मीहरूको मनोबल चाहिँ एकदमै न्यून अवस्थामा छ, जसले परिआएको अवस्थामा देश एउटा दुर्घटनामा जाँदाखेरि त्यसलाई थेक्न सक्ने अवस्था चाहिँ मैले देखेको छैन। अब हामीलाई चाहिँ थाहा छ कि देश चाहिँ तपाईँको सिरियाकरण युक्रेनीकरणको चाहिँ एउटा चाहिँ दिशातर्फ जाँदैछ भन्ने हामीलाई विभिन्न कोणबाट तपाईँ हामीलाई लागेको छ। तर यो समस्या र यो एउटा दुर्घटनाको दिशाबाट चाहिँ हामीले कसरी देशलाई जोगाउने भन्ने विषयमा जाने हो भने त हामी सबै नेपालीहरू अलिकति संयमतापूर्वक चाहिँ हामीले चाहिँ सोच्नुपर्ने बेला हो नि त। अस्ति पनि हामीले सिमराको एउटा चाहिँ महेश बस्नेतको एउटा कार्यक्रमको आयोजनाको तयारी हुँदै गर्दाखेरि जसरी त्यसको कार्यक्रम आयोजनाको लागि बनाइएको व्यवस्थापनलाई चाहिँ जेनजीका केही चाहिँ भनौँ न भाइ बहिनीहरूले चाहिँ जसरी चाहिँ तोडफोड गरिदिए होइन, यो यसो हेर्दाखेरि निर्वाचनको अवसरमा चाहिँ निर्वाचनको मुखमा जाँदै गर्दा विभिन्न सङ्घ सङ्गठन पार्टीहरूले चाहिँ आफ्नो विचार भिजन आफ्ना चाहिँ मुद्दाहरू चाहिँ जनताको माझमा चाहिँ विभिन्न माध्यमबाट जानु त्यो अहिलेको लोकतान्त्रिक पद्धतिमा त्यो खुला छ। तर त्यसलाई चाहिँ भनौँ न एक हिसाबले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ दुर्घटनातिर लाने अथवा हिंसातिर लाने अथवा त्यसलाई चाहिँ एउटा चाहिँ भनौँ न तपाईँको चाहिँ एउटा चाहिँ युद्धको मैदानतिर लैजाने हो भने तपाईँको चाहिँ देश त यसो हेर्ने हो भने त तपाईँको देशको भविष्य त देखिन्न। तपाईँको चाहिँ नि यता भन्या छ जेनजीको नाममा, उता ठोक्दिया छ होइन। खासै भन्ने हो भने जेनजीहरू के हुन् त? जेनजीहरू भनेको, जेनजीको आन्दोलन भनेको काट मारेर तपाईँको चाहिँ हत्या हिंसा, तपाईँ चाहिँ आतङ्क मचाउने मात्रै जेनजीहरूको आन्दोलनको उद्देश्य हो त? पक्कै पनि त्यसो हो जस्तो मलाई लाग्दैन। हामीलाई एउटा कुरा के थाहा छ भने अथवा के चाहिँ प्रमाणित भइसक्यो भने पछिल्लो समयमा जेनजी आन्दोलनका नाममा, जेनजी पुस्ताको नाममा, जेनजीमाथि टेकेर कतिपय विदेशी दलालहरूले चाहिँ यहाँनिर चाहिँ देशलाई बर्बादै बनाइहाल्ने, नेपाल देशलाई चाहिँ बन्नै नदिने, नेपालमा चाहिँ शान्ति स्थिरता हुनै नदिने, राजनीतिक स्थिरता हुनै नदिने जुन खालको चाहिँ तपाईँको चाहिँ नि एउटा विदेशी दलालहरूको बीजारोपण भएको छ। यो कुरालाई चाहिँ यदि हामी तमाम नेपाली युवा सजग नागरिकहरूले चाहिँ यो कुरा बुझ्न सकेन भने मलाई लाग्छ कसैले चाहिँ पार्टी सङ्गठनको तर्फबाट जाने अथवा कोही चाहिँ एउटा चाहिँ जेनजी आन्दोलनको नामबाट जाने, चाहे कोही चाहिँ एउटा चाहिँ देश र एउटा चाहिँ समाजको एउटा चाहिँ स्वच्छ एउटा चाहिँ नागरिकको हिसाबले चाहिँ अगाडि बढ्दै गर्दाखेरि कसैले पनि देशलाई बचाउन सक्ने र जोगाउन सक्ने अवस्था चाहिँ रहन सक्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले गर्दाखेरि अहिलेसम्म भएका यी जति पनि आन्दोलनहरू छन्, यी आन्दोलनका पछाडि कसको हात छ त? यी आन्दोलनहरूको उद्देश्य के थियो त? यी आन्दोलनहरू कहाँबाट परिचालित थिए त? यदि यी कुरालाई चाहिँ हामीले चाहिँ एकदम गम्भीरतापूर्वक चाहिँ हामीले यसलाई सूक्ष्म अध्ययन नगरिकन हामीले आन्दोलनलाई चाहिँ हामीले जहिले पनि यो आन्दोलन देशका लागि थियो अथवा चाहिँ राष्ट्रका हितका पक्षमा थियो भनेर हामीले अन्धभक्त भएर हामीले लिन थाल्यौँ भने मलाई लाग्छ देश कहीँ पनि पुग्दैन भन्ने चाहिँ मेरो विचार हो। धन्यवाद अजय दाजु, म यति भन्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। ओके।
ल धन्यवाद। अब हाम्रो लास्ट शोभाजी बोल्नु, सुजनजी बोल्नुपर्छ। सुजन, सुजन ल छोटो छोटो गरौँ है, अलि लामो लामो भयो। सुजनजी छोटो छोटो गरौँ त।
हस् हस् हस्।
ए हाम्रो
विशेष गरी सम्पूर्ण साथीहरू नमस्कार, विशेष गरी अजय दाई। अब तपाईँलाई चाहिँ म एउटा कुरो के भन्छु भने नि सर, यो नेपालको म चाहिँ मिडियाहरूलाई विश्वास गर्दिनँ। जब अजय श्रेष्ठको लाइभ आयो नि, निष्पक्ष कुरा तथ्य कुरा चाहिँ यहाँ हुन्छ क्या। अब नेपालको मिडिया कसको विश्वास गर्ने अजय दाई, तपाईँ भन्नु न। आज अजय दाईले बोल्दै जाँदाखेरि होइन, भात खाँदाखेरि शीतो भुइँमा खस्यो भने अजयको विरुद्ध यहाँ लेख्न सुरु भइहाल्यो होइन। अब कसो विश्वास गर्ने त? हो, तपाईँलाई एउटा सजेसन चाहिँ के हो भने होइन, यो गाह्रो नमान्नु होला यो भाइले भनेर। अब दाईको लाइभमा चढ्न त म 2 बजीसम्म लाइभ हेर्छु, तर कहिले पाउँदिनँ, म रिक्वेस्ट पठाएर आउँछु, गाह्रो किन भयो थाहा भएन होइन। अब त्यो तपाईँको पाटो रह्यो, मेरो चित्त दुखाएको कुरो मैले भने। तपाईँलाई के चाहिँ छोड छैन भने यहाँ यत्र तपाईँको 5000 जनाले तपाईँले हेर्छन्, तर त्यो 5000 जनाको भावना अजयले के भयो होला, अजय दाई कहाँ गयो होला भन्ने चाहिँ नगराइदिनु दाई। छोटो भए पनि तपाईँलाई गाह्रो भएको हामी बुझ्छौँ, तपाईँ हाम्रो लागि लडेको हामी बुझ्छौँ। एउटा विश्वासको पात्र मिडियाको अहिले सामाजिक सञ्जालको विश्वासिलो पात्र तपाईँ हो, सम्पूर्ण मान्छे होइन। अनि त्यो कारणले गर्दा हामी हाम्रो मनलाई एकचोटि बुझेर तपाईँलाई गाह्रो भएको दिन छोटो बोलेर जानु होला होइन। अब बाँकी रह्यो राजनीतिक समसामयिक कुरा, म चाहिँ भन्छु राजनीतिको नेता म हुनुपर्छ क्या। मैले भन्न खोजेको यो राष्ट्रको होइन, मेरो परिवारको नेता म हुनु पर्यो। किनभने हामीलाई परिवर्तन चाहियो भने दाइ, मबाट म परिवर्तन भएन, मेरो सोचाइ परिवर्तन भएन, अनि मैले मेरो परिवार परिवर्तन गर्न सकिनँ भने अनि हामीले त्यो समाजको कस्तो परिकल्पना गर्छौँ दाइ? आज यो जेनजी आन्दोलन आवश्यकता थियो दाइ? तपाईँले आफ्नो व्यवसाय न्यु रोडमा गर्नु पर्थ्यो होइन, तपाईँ आफ्नो परिवारसँग तपाईँ बस्न सक्नुहुन्छ। अनि खोइ हामी सुध्रेको खोइ, तपाईँ हामी यहाँ टिकटकमा आएर बहस चाहिँ गर्छु, म नि चर्को बोल्छु क्या, तर मैले गरेको कर्म, मैले गरेको मेरो परिवारले मैले गरेको चित्त बुझेको छैन। मेरो परिवारमा एउटा हातको अम्ला त बराबर हुँदैन, तर भात खाने बेला त सँगै हुन्छ नि। हो, यो फरक विचारहरूलाई एक ठाउँमा ल्याएर समतीय विचार ल्याएर त्यसलाई निचोडमा निकाल्नु चाहिँ तपाईँ हाम्रो दायित्व जस्तो लाग्छ दाइ होइन। साँच्चीकै यो राष्ट्र परिवर्तन गर्ने हो भने एकचोटि म सुध्र्याउँदा तपाईँ सुध्र्याए जस्तो दाइ, तपाईँले आफ्नो परिवारमा हिजो भाउजूलाई त्यस्तो अवस्थाबाट बचाएर त्यो घरको नेता तपाईँ होइन सबैभन्दा पहिले। अनि हो बल्ल यो समुदाय बनाऊ, समुदाय आफ्नो परिवारबाट समुदाय बनाऊ, समुदायबाट क्षेत्र बनाऊ, क्षेत्रबाट जिल्ला बनाऊ, राष्ट्र यसै भन्छ। आज एमालेहरूले होइन, एमालेको टेन्सन लिनुभयो उहाँ हेमराज सरले भन्दै गर्दा स्वतन्त्र अभिव्यक्ति राख्न पाइन्छ, तर कसको लागि राखेको त? नेपाली जनताको न्यायको लागि, नेपाली जनताको आवाज बोल्नु पर्यो नि। धम्क्याएर हुन्छ अहिलेको लोकतन्त्र छ भन्दैमा? अनि एउटा पार्टीको आड सत्ता र शक्तिको भरोसामा नेपाली जनतालाई धम्क्याएर अनि त्यही नेपाली जनतामा कुमुख लिएर जाने, भोट हाल्नु उज्यालो घाममा, अनि हामी नेपाली जनतालाई लुटिरहन्छौँ नेपाली जनताको नाउँमा र लोकतन्त्रको नाउँमा भनेर हामीले अब सुध्रेर भोट हालिदिनु पर्ने, अनि उहाँहरूको धम्की हामीले सहेर बस्नुपर्ने। जेनजीहरूको यो अवस्था चाहिँ कस्तो हो भने यो आन्दोलन परिवर्तनको लागि भएको हो सर, के को लागि भएको थियो, कहाँबाट परिचालित, कहीँबाट होइन। यी 35 वर्ष शासन गरेर तपाईँ हामीलाई सत्ता र शक्तिको दममा देखाएर क्रान्तिको नाउँमा सधैँ लुटिरहने, अनि तपाईँ हामी चाहिँ अनि उनीहरूको कुरा पत्याइरहनु पर्ने। आज अजय श्रेष्ठ आफ्नो व्यवसाय छोडेर, आफ्नो परिवार नाता गोता सबै काम छोडेर तपाईँ हाम्रो लागि किन बोलेर हिँडेको? उसलाई आज के अपुग छ? सुजन गौतम आज यो ठाउँ किन बोल्नु पर्यो, म आफ्नो एउटा व्यवसाय सम्हालौँला अथवा एउटा ड्युटी गरौँला, नोकर चाकरी गरौँला। हामीलाई विकास चाहिएको, हाम्रो सपनाको बाटोको विकास चाहिएको हो कि पहाड पहाडमा डोजर लर खनेर त्यो बाटो चाहिएको होइन। मैले मेरो परिश्रम गरेर मेरै देशमा के गरौँ न, म आफ्नो खुट्टा उभ्याउँ न, ए बाबा त्यो बाटो चाहिँ देऊ, त्यो नीति नियम सबैलाई बराबर होस् न। अनि पार्टीको कार्यकर्तालाई चाहिँ धम्क्याउँदा नीति नियम नलाग्ने, महेश बस्नेत जस्ता पात्रहरूले चाहिँ यो राष्ट्रको लागि तपाईँ हामीलाई धम्क्याइरहन पर्ने, अनि तपाईँ हामीले चाहिँ अनिखेर हो सही हो भनेर ताली पिटिदिनु पर्ने। अनि बाँकी रह्यो आज दसौँ हजार भनेर 12 भाइ मिडिया, मैले अजय श्रेष्ठको लाइभ मात्र विश्वास गर्ने हो, अरू मिडिया म सितिमिति विश्वास गर्दिनँ। एउटै सत्य न्युज हुँदैन, पत्रकारको भूमिकै निर्वाह हुँदैन। अनि बाँकी रह्यो अब आजको कुरा, आजको एमालेको मास देखेर तपाईँ हामी अलिकति पनि विचलित नहुन्। एउटा कमिटीमा 5 जना भयो ल भन्नुहोस्, बागमती प्रदेशभित्र कतिवटा जिल्ला छ, त्यो कमिटीको सबै मान्छे ल्याएर त्यति राखेको हो कि टाउको टाउको गन्ने हो भने तपाईँको त्यहाँ 5000 जान्थ्यो होला। अब यो मिडियाको विश्वास नगरौँ, को कति कहाँ गयो भने
1500 जना थिए।
तपाईँ हामी साँच्चीकै परिवर्तन गर्ने हो भने शान्त बसौँ न केही महिना। निर्वाचन ए बाबा फागुनमा भएन भने जेठमा होला क्या। हो, हामी एमालेको क्याप ओर्दिन एकछिन गइदेऊ न, उनीहरूलाई नै साहस आओस्। अनि के गर्ने तपाईँ हामीले भने निर्वाचनमा त त्यहाँभित्र जाँदैन होला त महेश बस्नेत आज जसरी मासमा धम्कीपूर्ण भाषण दिएर त्यहाँ गएर ड्याङ ड्याङ तपाईँलाई मन लागेको साँच्चीकै यो 78 जनाको होलीको रगतमा तपाईँको जुन हिसाबले हेलिकप्टरमा भागाभाग भयो, अनि तिनीहरूलाई भोट दिन मिल्छ? तपाईँ हामीले सक्छौँ? एकचोटि फर्केर हेरौँ त ती दिन 23 र 24 गतेलाई हो, त्यसरी गरौँ। अब मैले धेरै बोलिनँ अजय दाई, धेरै कुराहरू छ, तर तपाईँको लाइभमा चढ्न म खुब मन भयो, तर आज चाहिँ म 3-4वटा घुमाएपछि मात्र हो।
ल एकछिन।
ल मैले यति राखेँ अजय दाई।
धन्यवाद। धन्यवाद। सबभन्दा पहिला सुजन भाइलाई एकदम धेरै धन्यवाद। हामी सबै यो अभियानको क्रममा भेटेका पात्रहरू हौँ होइन, र यहीँ फिल्टर गरे हो।
माधुरीजी पहिला लाइभमा यसो तल बसिराख्नु भएको थियो, अनि आउनुभयो, अनि माधुरीजी हेऱ्यो, अनि फेस कटहरू हेर्दाखेरि पनि इन्डियाको माधुरीजी जस्तै लाग्ने, अनि त्यस्तै माधुरी नाम पनि फेरि होइन। अनि अलिकति सिम्पली सोच्यो हामीले के भनेको मतलब बोल्दैन होला, अलिक मनोरञ्जन टाइपको माधुरी होला, फेस पनि माधुरी दीक्षितकै जस्तो रहेछ होइन, अनि त्यसपछि नाम पनि माधुरी नै रहेछ, बोल्न चाहिँ बोल्दैन क्या हो भने क्या। अनि एक दिन कसो माथि तान्यो, तानेपछि यस्तो ब्लास्टिङ गराइदिनु भयो कि सबै हाम्रो लाइभको साथीहरू उहाँको फ्यान नै हुनुभयो कि। उहाँको त्यो बिचबिचमा इङ्ग्लिस घुसाएर त्यो बोल्ने शैली होइन, एकदम एकदम पन्चिङ सर्टहरू आउने क्या, डाइलेक्ट डेलिभरी एकदमै राम्रो होइन। अनि हामी त दङ्ग, अनि म खोज्न थालेँ माधुरीजीलाई, म खोज्न थालेँ क्या, माधुरीजीले अझैको लाइभ खोजिदिएर माधुरीजी तलतिर छ कि छैन, हामी खोज्न थाल्यौँ माधुरीजीलाई। भनेको अर्थ के हो भने त्यो तपाईँले मसँग नबोलिकन नहेरिकन केही पनि थाहा हुँदैन तपाईँभित्रको कुराहरू के के छ भनेर क्या। सुजन गौतमले बिचरा कति महिनादेखि माथि लाइभमा आउनु खोजिरहनु भयो होला, उहाँ त्यो अहिले उहाँले जुन खालको आफ्नो एउटा विस्फोट गर्नुभयो त्यो एकदम जनताको हितमा बोले हो, अजयले जस्तै बोल्ने हो, अर्ग्यानिक कुरा हो, वास्तवमा सत्य र तथ्य एकदम सुजन भाइले जे भने त्यही हो। अब सुजनको कुरा आज त्यति 2 मिनटमै हामीले थाहा पायौँ, सुजनभित्रको कुरा जनताको बोली बोलिरहेको छ। अब हामीलाई थाहा हुँदैन सुजन भाइ होइन, त्यसको लागि मलाई एकदमै सरी भन्न चाहन्छु म। कहिलेकाहीँ अर्को लाइभमा हेऱ्यो भने त्यहाँ को को पात्रहरू अलिक खतरा बोल्दो रहेछ भन्ने हुन्छ। बोल्ने भनेको मतलब चाहिँ यस्तो तथ्यमा बोल्नुपर्छ क्या, अनि बोल्न त जसलाई पनि आउँछ होइन, तर यहाँ राजनीतिक विषयवस्तु मिसाएर ए आधी घन्टा बोल्ने त्यस्तो मान्छेहरू मलाई फेरि पटक्कै आफ्नो, म पनि त्यस्तो छैन, मलाई पनि मन पर्दैन। एकदम सत्य र तथ्य अर्ग्यानिक टाइपको बोल्ने, जनतालाई चाहिने चाहिँ बोल्ने हो। अब जनतालाई राजनीतिको गुदी चाहिँ तपाईँको अमेरिका, इन्डिया, चाइना होइन, विकसित मुलुकहरूमा बुझ्छ, हाम्रो नेपालमा चाहिँ बुझ्दैन। नेपालमा त अब यहाँ केही पनि छैन, घाँस बाँस कपास रोजगारी स्वास्थ्य शिक्षा केही पनि छैन, अनि यिनीहरूले भित्रको राजनीतिको गुदी भन्दा कहाँ बुझ्छ त। त्यस कारणले गर्दा पहिलो फ्रेम चाहिँ तयार गर्नुपर्छ। त्यस कारणले अहिले मैले बोलेको धेरै कुराहरू जनताले बुझ्यो, उहाँहरूको पीडा बोलेको र मेरो पीडा बोल्दा उहाँहरूको पीडासँग म्याच खानु गयो, यो कुराहरू मिल्छ होइन। अब पछि हामीले भनेको सरकार आयो भने त्यसपछि हामीले के गर्नुपर्छ त्यो हिसाबले हामी अगाडि बढौँला। धन्यवाद हाम्रो सुजन भाइलाई। र लाइभको विषयमा चाहिँ सबै कुरा भन्नु मिल्दैन। यहाँ यो बी कम्प्लेक्स क्या, जिब्रोमा यहाँ घाउ, यहाँ घाउ, यहाँ घाउ, खाना पनि यतातिरबाट खाएर गर्नुपर्छ, अनि एकदम गाह्रो छ यो बोल्न, कस्तो गाह्रो हुन्छ नि, यहाँ आँखामा आँसु आउँछ मलाई बोल्दाखेरि पनि। अनि मैले त्यो भएर पनि हिजो म धेरै गाह्रो भएर म लाइभमा आएन। अनि
हरियो कागती खाइदिनु न, हरियो कागती खानु भोलि पनि ठिक हुन्छ।
कागती यस्तो छ है, कागती त म भाँडै बोकेर बस्छु जहिले पनि।
होइन होइन होइन, त्यसरी पानी निचोरेर होइन कि ठ्याक्कै कागती काटेर ठ्याप्पै चुस्नु त, त्यो कागती मुखमा राखेर तपाईँको भोलि पनि ठिक हुन्छ।
ए ल ठिक छ, त्यो पनि गर्नु। यो आइरहेछ माधुरीजी।
त्यसरी
अनि पछि मेरो मिसेसको खालि यही भएको हो कि प्रब्लम, यो हुँदा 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 घाउ गएर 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 त्यसो पनि क्यान्सर भएर रहेछ कि खास मेरो मिसेसको चाहिँ। अनि यो अलिक त्यो भयो भने मेरो मिसेसको त, अनि त्यही भएर मलाई त्यो पनि भयो। अहिले अलिकति ठिक छ बोल्न। अनि एउटा कुरा के हुन्छ भने अलिकति हाम्रो उज्जवल दाइले अस्ति के भन्नुभएको थियो भने सधैँभरि यही अनुहार आउने, सधैँभरि यही अनुहार माथि चढ्ने, अनि एउटै कुरा 10 चोटि हामी चाहिँ रिपिट गरिरहने, अनि कन्टेन्ट पनि त्यस्तो नयाँ केही नभएपछि अलिक मजा पनि नआउने क्या लाइफ होइन। अनि म खासमा तपाईँहरूलाई भन्नु खोजेको म भएकै छैन क्या अहिलेसम्म। अनि मलाई अलिकति आफूलाई गिल्टी पनि लाग्छ, किनभने म बोली र गोली चाहिँ एउटै होस् भन्ने टाइपको मान्छे हो म चाहिँ होइन। मलाई त्यो फोकटलाल त्यो गरिरहनु मन लाग्दैन। अनि म जस्तो अस्ति 2 घन्टा 40 मिनट रवि दाईसँग चाहिँ ननस्टप वार्ता गरेर आएपछि मैले के खालको प्रण गरेर त आएको हो नि त यार, म त्यहाँभित्र गएर प्रण गरेर त रवि दाईसँग आएको हो नि त होइन। जे होस् अब मैले सोचेको एउटा दाईप्रतिको देश बनाउने चाहना, अनि हिजो मैले दाईको एउटा चाहिँ व्यक्तित्व, उहाँले बोलेको कुराहरू मात्रै फलो गरेर हिँडेको मान्छे आज उहाँ कस्तो रहेछ के रहेछ भन्ने कुरा त उहाँसँग 2 घन्टा 40 मिनट गरिसकेपछि त म त धेरै कुराहरू मैले बुझेर आएँ। जब अन्दाजमा मैले धेरै कुराहरू बोल्थ्यो त्यो अन्दाजमा बोलेको कुरा पनि आज लगभग मिल्न गयो 90% जति। तर दाईलाई नै मैले भेटेर आइसकेपछि चाहिँ धेरै कुराहरू चाहिँ अब मैले किनभने झन् जस्तोको तस्तै तपाईँहरूसँग प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यही भएर एउटै कुरा 10 चोटि रिपिट नगरौँ कि भन्ने मेरो चाहना पनि हो। र मैले निरन्तर आज 3 दिन भयो गृहमन्त्रीको स्वकीय सचिवलाई फोन गरेको। उहाँको स्वकीय सचिव एकजना परशुराम भन्ने, परशुरामले म बाहिर छु सर, हजुरले चाहिँ एउटा नम्बरमा फोन गर्नुहोस् प्लिज भनेर फेरि अर्को विजय भन्नेको नम्बर दियो।
र विजयले तिनचोटिपछि म अझ शेष भनेर मैले लामो मेसेज पठाइसकेपछि अनि फोन रिसिभ गर्नुभयो र मैले भने, मलाई तुरुन्त टाइम निकाल्न तपाईँहरूले, मलाई धेरै होइन, गृहमन्त्रीको मलाई 15 मिनटको टाइम, 1 टु 1 15 मिनटभित्र म काम सकि नै हाल्छु भनेर मैले भने। ओके सर भन्यो। त्यसपछि फेरि उहाँले अलिकति टाइम दिएन मलाई। अनि फेरि आज बिहान मैले फोन, हिजो पनि बिहान फोन गर्दाखेरि चाहिँ अनि मैले थर्काएँ उहाँलाई। मैले कल रेकर्डै छ यहाँ, मैले थर्काएँ उहाँलाई होइन। मैले भन्नु खोजेको चाहिँ तपाईँहरूले छ नि यति खालको चाहिँ अन्डरस्टिमेट गरिरहनु भएको छ होइन। मलाई मतलब भएन जेनजीले के गर्यो कसो गर्यो, भाइहरूले के गर्यो कसो गर्यो, राम्रोसँग थाहा छ मलाई होइन। किनभने त्यहाँ हाम्रो शोभाजीलाई थाहा छ, त्यहाँ एकजना भाइ चाहिँ अनसनमा बसिरहनु भएको छ है। आज 5-7 दिन कति दिन भयो त्यो भाइ अनसनमा बसिराखेको। त्यहाँ तिन चारजना बहिनीहरू पनि छ अनसनमा सहयोग गर्ने बहिनीहरू पनि। मेरो आवश्यक त्यहाँ छैन, मैले भनिसकेँ। त्यो दिन म राति रवि दाईसँग भेटेर मलाई फोन आएर म त्यहाँ पनि गएँ। गइसकेपछि त्यहाँनिर चाहिँ टन्नै छ त्यो भाइहरू सबै छ। अनि अस्ति त्यो वीर हस्पिटलमा घाइते हुने भाइहरू पनि त्यहाँ आइसकेको छ, सिन्धुपाल्चोकको भाइहरू पनि त्यहाँ आइसकेको रहेछ। अनि त्यसपछि म सट्ट गएँ, हेरेँ, सबै कुरा गरेँ होइन। एउटा कुरो के हुन्छ भने त्यो एजले पनि फरक पार्ला हो तपाईँको चाहिँ होइन। किनभने अहिले एजले एकदमै फरक पारेको छ। जेनजीको चाहिँ 28 मुनिको बच्चाहरू नै छ, 18-20 वर्षको भाइहरू छ। साँच्चै केपी ओलीले के भन्थ्यो भने यो सिँगानेहरू लड्छ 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 लास्टमा मेरै टाङमुनि छिर्न आउँछ भन्थ्यो कि। त्यो कुरा ठिक हो कि त्यो बुढोले भनेको कुरा धेरै कुराहरू मिल्छ क्या। जसको कटेरो उसैको पुच्छर बाहिर भन्थ्यो कि उसले के, जसको घर मलाई नै ठाउँ छैन मै बाहिर भनेर उसले पनि भन्थ्यो। त्यो कुरा पनि धेरै कुराहरू मिल्न आयो क्या। अनि उहाँले भनेको जस्तो यो सिँगानेहरू लड्छ लड्छ लास्टमा मेरो टाङमुनि छिर्न आउँछ भने त्यो ठ्याक्कै हो रहेछ क्या। यिनीहरू यस्तो यस्तो हुन्छ यार, एउटा स्याउमा झगडा गर्छ, एक कप चियामा झगडा गर्छ, चाहिँ खानामा झगडा गर्ने मान्छेहरूले देश चलाउनु जाने भनेर कुरा गर्छ हेर्नु त त्यहाँ। अनि भाँडिदिन्छ क्या। अनि 20 जना केटाहरू जम्मा गर्दछ, अनि लिडरसिप बनाएर आउँदो रहेछ। अनि मलाई चाहिँ मेरोबाट एउटा मन्त्री चाहियो भने चाहिँ यस्तो केटाकेटीको हातमा देश गइदियो हेर्नुहोस् होइन। त्यसपछि म पनि गएर त्यहाँ केही भन्नु सक्ने अवस्था पनि आएन। अनि गृहमन्त्रीलाई पनि अब म्याक्सिमम् प्रेसर छ, त्यो त युज टु त्यो गृहमन्त्रीलाई त तपाईँको यो केटाकेटी आउँछ, सिँगानेहरू कराउँछ, अनि यिनीहरू गइहाल्छ, यिनीहरूलाई अँ यहाँ आउँ भन्यो, लालिपप देखाइदियो अनि मिलाइदियो पठाइदियो क्या। हो त्यो पुरानो भन्दा झन् खुङ्खार खतम बनाइदिएको छ अहिलेको गृहमन्त्रीहरूलाई त। किनभने अब त्यो चारतिरबाट एट्याक भएपछि त मान्छेले युज टु हुँदो रहेछ क्या। किनभने अब मलाई कराएको करा, अब हेर्नु न मलाई पनि आजकल त कति हो भने कमेन्ट, ए मलाई यति धेरै कमेन्टहरू आउँछ, अब वास्तै लाग्नु छोडिदियो के। त्यो एउटा दुइटा कमेन्ट पहिला आउँदाखेरि म हेरेर आमामा ओहो भन्ने लाग्थ्यो मलाई। अब हेर्दाखेरि यस्तो रहेछ। अब किनभने त्यहाँ अब रवि दाईको कुरा गऱ्यो भने हर्क साम्पाङ समर्थकले चाहिँ यो खत्तम ऊ खत्तम दही चिउरे यहाँ भनेर भन्दो रहेछ के। भनेको मतलब अब त्यो कमेन्ट हेरेर बस्नु त मैले त्यसलाई मिलाएँ, म्युट गरिदिन्छु नभए ब्लक गरिदिन्छु के, मलाई मतलब पनि छैन। हो यस्तो चाहिँ हुँदो रहेछ। किनभने यहाँ चाहिँ एउटा नेताको साथ छोडेर अब हामी हर्क साम्पाङको चाहिँ न अहिलेसम्म विरोध गरेको, न उहाँको क्रियाशील सदस्य, न कि उहाँले काम गर्दाखेरि राम्रो छ भनिदिया हो। अब उहाँलाई सधैँभरि राम्रो छ भनेर काँधमा बोकेर हिँड्नु भयो, म राम्रो दही चिउरे नभने सबै कुरा ठिक। जब मैले रवि दाईको बारेमा चाहिँ मैले बोल्न थालेपछि यो दही चिउरे अब यता हर्क साम्पाङको अहिले कुरै गर्दैन। यस्ता साङ्ग्रो सोच, घटिया सोचले गर्दाखेरि तपाईँहरूको नेताले तपाईँहरूलाई भित्तामा पुर्याउनुहुन्छ। अर्को कुरा, डिसिङ दाईले यो लाइभ हेर्नुहुन्छ। डिसिङ दाई कहिलेकाहीँ कस्तो राम्रो कुरा गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ औषधि खान छुटिया जस्तो टाइपले कुरा गर्नुहुन्छ उहाँ दाईले क्या। भनेको अर्थ के हो भने मान्छेको चाहिँ एउटा चाहिँ लिडरसिप, एउटा बोल्ने तरिका, शैली भनेको चाहिँ अलिकति दम भएकै हुनुपर्छ। अनि त्यसमा कन्टिन्यू त्यही किताबमा बोलेर जानुपर्छ। अनि त्यो दाइले के भन्नुहुन्छ, रवि दाइलाई उहाँले एकदमै मान्नुहुन्छ, भगवानै मान्नुहुन्छ। डिसिङ दाइले पूजा नै गर्नुहुन्छ हो होइन। मैले त्यसरी पूजा गरेको होइन, रवि दाइले मैले भगवान मानेर पूजा गरेको होइन। पछिल्लो चोटिमा रवि दाइले जुन खालको एक्सन लिनुभयो त्यो एक्सनमा चाहिँ मैले पूजा नै गर्छु कि मेरो कामसँग उहाँको काम मिल्यो। मैले पनि भ्रष्टाचार पत्ता साफै पारिदिउँ भने हो, रवि दाइले पनि पत्ता साफै पारिदिउँ भनेर महाकसम त्यो चाहिँ उहाँको एकदम अठोटै रहेछ। त्यसपछि यो हातमा, यो काँधमा चाहिँ मेरो काँध छ दाइ, तपाईँको छाती अगाडि पहिला म गोली थाप्छु, त्यसपछि सेकेन्ड गोली तपाईँको हुन्छ भनेर मैले हात मिलाएर आएको मान्छे हुँ म रवि दाईसँग। भनेपछि रवि दाईले के भन्नुभयो भने कसम से अझै आजसम्म तिमीलाई मैले देखाएको थिएन, यहाँ आयो तिम्रो मेरो मन तिमीले जित्यो, तिम्रो र मेरो केमिस्ट्री एउटै, दम एउटै, लिडर र निडर चाहिँ एकदम रहेछ है भन्नुभयो। दाइले मलाई एकदम साहस पनि दिनुभयो, मलाई त्यो कुराले पनि एकदम मनभित्र लागेर अब यसलाई चाहिँ मैले पुरा गर्नुपर्छ भनेर पनि आयो। अब अहिले मिडियामा मलाई दिनको 10 जनाले फोन गर्छ कहाँ कहाँ भनेर, म कामले टारिदिन्छु, म कहिले कहाँ कहिले कहाँ, म अहिले भ्याउँदिनँ भनेको छु। बिना कामको कुरा मैले मिडियामा अनुहार देखाएर बसिरहने कुरा पनि हुँदैन, म भन्दा पनि भन्दिनँ। त्यस कारणले गर्दाखेरि अब अहिले गृहमन्त्रीलाई फोन गर्यो, अहिले उसले उठाइरहेको छैन, म जसरी मिल्छ मैले उहाँलाई के एउटा कुरा के भन्ने भने मलाई 15 मिनटको टाइम दिनुहोस्, म 1 to 1 बहस गर्छु, यो मात्र कुरा लेख्छु। अब रवि दाइले एउटा कुरा के भन्यो भने न्यायालयबाट मैले न्याय पाउँदाखेरि मैले 3 चोटि जन्मिनुपर्छ अझै, अब कहाँबाट पाउँछु मैले न्याय, यस्तोसँग खाद्य छ मलाई। अब एमालेको प्रधानमन्त्री, कङ्ग्रेसको गृहमन्त्री, अब यो देशमा चाहिँ साँच्चीकै कानुन किनबेच हुन्छ, कानुनले एकदम क्लिन न्याय दिएकै छैन, माधुरीजीलाई राम्रोसँग थाहा छ है। अड्डा अदालतमा हामी पनि गएको, टेबल मुनिबाट सिधै 500 रुपियाँ खाने ठाउँ नै होला, सरम केही पनि हुँदैन। 500 रुपियाँ अब यसो के चाहिहाल्यो, अब तेल हाल्नु पर्यो, यसो के गर्ने त भन्छ, अनि तारिक सार्नुपर्ने हो कि 10 दिनपट्टि उतापट्टि गर्नुपर्ने हो कि टेबल मुनि सटक्क ल सटक्क हालेपछि कुरो मिलिहाल्छ। अनि यस्ता अनि यिनीहरू नबियो भने हेर्नुहोस्, यति पाप गर्नुभएको छ नेपालको न्यायाधीशहरूले त, यो पापको घैँटो त महाकसम फुट्छ है अब एक दिन, अब फुट्छ है। माधुरीजी कानुनको विद्यार्थी हुनुहुन्छ, तपाईँलाई राम्रोसँग थाहा छ, मजाले बेचेको छ कानुन त्यहाँ मजाले। जस्तो कानुन भने त साँच्चीकै हाम्रो बाउ आमा क्या, बाउ आमा यार अभिभावक हो नि। जब बाउ आमै छोराछोरीको पक्षमा छैन, बाउ आमा नै राक्षसी प्रकरण गर्यो भने त्यो घर बन्यो त, त्यो घर त ध्वस्तै भयो यार। ठ्याक्कै नेपालको कानुन त्यस्तो भएको छ हेर्नुहोस् होइन। त्यस कारणले कानुन जब किनबेच भयो त्यसपछि यो देशले कहिले पनि न्याय पाउँदैन, रवि लामिछानेले न्याय कहिले पनि पाउँदैन। यो कुरा मैले थाहा पनि पाएर आएको। त्यही भएर अहिले तपाईँहरूको अदालतमा रविको पेशी कहिले, यो पेशी के, यो मलाई अब भएन क्या। मैले त्यो रवि दाईकोबाट चाहिँ त्यो कुरा सबै लिएर आइसकेपछि यो पेशीले केही हुँदैन। यो पेशी आज सर्छ, पर्सिको दिन के हुन्छ, अर्को के ल्याउँछ, केही हुनेवाला छैन। सबैभन्दा पहिला त त्यो संसदीय प्रणालीबाट छानबिन गरेको जुन खालको फाइल छ त्यही फाइललाई मुद्दा बनाएर लगिएको छ, त्यो फाइललाई चाहिँ एकचोटि रिटर्न ल्याउनु पर्यो क्या। 40 लाख हस्ताक्षरले के भनेको छ भने यो प्रतिशोध हो, यसलाई चाहिँ एकचोटि रिचेक गर्नुपर्छ है भनेर जनता कुरा मान्नु नमान्ने सरकार हुन्छ भने क्या। मैले यही कुरा गर्न लागेको मैले गृहमन्त्रीसँग क्या, मेरो यार 78 जना चाहिँ बलिदान लिएर बनेको गृहमन्त्री हो यार, यिनीहरूले जीवनमा सपनामा सोचेको थियो यिनीहरूले म गृहमन्त्री हुन्छु भनेर। निक्रोसले के के भन्यो, कसो भन्यो, अरूले के के भन्यो, चोर भन्यो होला, फटा भन्यो होला गृहमन्त्रीलाई, म त्यसो भन्दिनँ क्या, उहाँको पदलाई चाहिँ म सम्मान गर्छु। तर म टेबलमा ठोकेर, मा कसम टेबलमा ठोकेर म टेबल प्वाल पर्ने गरी नै म त्यहाँ कुरा गर्नु मलाई मन छ क्या। भनेको अर्थ के हो भने अस्ति एउटा जगलले केटो छ त्यहाँ, र त्यो बालेनको चाहिँ बालेनले पठाएको भन्ने छ त्यो होइन, त्यहाँ चाहिँ स्वकीय सचिव भएर आएको छ। त्यो अलिकति डन पाराले तपाईँको हामीहरू गयो भने अँ के भन्नु लाग्यो के भन्नु लाग्यो भने मैले त्यो मुद्दा चाहिँ यो पेपर चाहिँ तपाईँले यसरी राख्नुपर्छ गृहमन्त्रीज्यू है, यो यहाँ यसरी राख्नुहोस्, यो राष्ट्रपतिको मुनि चाहिँ यो पेपर राख्नुहोस्, यो प्रधानमन्त्रीको मुनि यो पेपर राख्नुहोस्। यो पेपरमा चाहिँ चारवटा मुद्दा एकदम गहन मुद्दा छ। यो कार्यकारी प्रधानमन्त्री एउटा 1 नम्बरमा राखेको छ, यो भ्रष्टाचारीहरूलाई लगेर खाँद्नु पर्यो 2 नम्बरमा छ, अनि त्यसपछि यो जेनजीलाई गोली हान्नेहरूलाई एक एक ल्याएर कारबाहीको दायरामा हाल्नु पर्यो है, यो 3 नम्बरमा छ। यो घाइतेहरूले सम्पूर्णले उपचार पाउनु पर्यो, यो 4 नम्बर। यो चारवटा मुद्दा छ, यो सम्पूर्ण चाहिँ यो देशको मुद्दा हो। यही मुद्दाले गर्दाखेरि चाहिँ यो 78 जनाले वीरगति प्राप्त गरेको हो र 2500 जना अहिले शैयामा छ, बेडमा छ, अङ्गभङ्ग भएर बसेको छ। यो तपाईँले यहाँ राख्नु पर्यो। यहाँ यो राष्ट्रपति त मलाई मनै पर्दैन त्यो होइन, त्यो कङ्ग्रेसैबाट होला उहिलेदेखि त्यो बुढाहरूको त्यो मलाई त्यो प्रधानमन्त्री चाहिँ कमसेकम जनताले हामीले 78 जनाको रगतमा टेकेर गएको प्रधानमन्त्रीको मुनि राख्नुहोस् यसलाई भनेर, ए हो अजयजी है तपाईँले भने जस्तो यो चाहिँ मुनि राख्नु पऱ्यो भनेर गृहमन्त्रीले यसरी चाहिँ यसरी राख्नु खोजेको थियो। त्यो चुलले आएर हे यो कहाँ हुन्छ, यो गृहमन्त्रीको पछाडि हुन्छ, यो यसरी राख्छ अरे मा। यो ठ्याक्कै तपाईँको 1.5 महिना अगाडिको कुरा होला होइन, तपाईँको सरकारमा गएर त्यसको 7 दिनपछि मैले भेट्या हो होइन। त्यहाँ गएर मैले झ्याप्पै समातेको मैले, अब म एकदम मेरो यो दिमागले काम गरेन कि मैले त्यो केटालाई झ्याप्पै समातेर, तँ कसको दलाल होस्, तँलाई कसले ल्याएर राखे यहाँ, 78 जनाले वीरगति प्राप्त गरेर तँ यहाँभित्र छिर्या होला, अब भन् कसले ल्यायो, यो हाम्रो यो मुद्दा हो, कसले चलाएको मान्छे हो भने मैले डाङ डाङ डुङ्डुङ गरिसकेपछि त्यहाँको सब सतर्क भयो, सतर्क भएपछि हात हालाल भयो। त्यसपछि त्यो बहिनीले, त्यसपछि त्यो बहिनीलाई नि शोभाजी त्यो सरिस्मा बहिनीलाई भन्नु, त्यसपछि म कहिले पनि माइती घर म गइनँ क्या। त्यत्रो 7 घन्टा त्यो मान्छेसँग भित्र गएर लडाइँ गरेर आएको, मिलाउनु पनि मैले मिलाएँ त्यहाँ होइन। लास्टमा त्यो बहिनीहरूलाई मैले ए गृहमन्त्री छोडिदे पर्दैन, हामी आउँछु, नभए अजय दाई बस्छ त्यहाँ, तपाईँको गृहमन्त्री पद छोड्दैन, 1 to 1 भनेको कि त्यो बहिनीले।
त्यो सरिजमाले। त्यसपछि त्यहाँ कोलाहल भयो, झगडा भयो। भएपछि त्यो बहिनीले, ए बहिनी अब भयो कुरा मिलिसक्यो, भोलि हामीलाई सबै टाइम दिन्छ, भोलिको टाइममा हाम्रो सबै काम हुन्छ, अब जाउँ त भनेको, होइन म गृहमन्त्रीलाई अहिले नै राजीनामा दिनु लाउँछु, तपाईँहरू कुरा सुन्दैन यहाँ भनेर हतपत त्यसले सुदन गुरुङलाई फोन गर्यो। सुदन गुरुङ के यार, अब उसलाई गृहमन्त्रीभित्र अलिकति लफडा पर्नु पऱ्यो आइज भनेर सुदन गुरुङ त त्यो 10 मिनट पुगेको छ, सुदन गुरुङ आइपुग्यो। सुदन गुरुङ सजेश ओजेश त्यो के के भन्ने तिनजना भित्र आएर।